अनुशासनहीनताको कुरा त तपाईँ रास्वपाको पार्टीको नेताहरूमा जति त कसैमा पनि छैन अहिले, सांसदहरू जति।
संसदमा देखिन्छ त्यो कुरा।
त्यसले के बुझ्यो भने संस्कार नपाएको हो नि त, यी त राजनीति संस्कारै नआइपाएको हो नि, यिनीहरू सङ्गठन नगरेको, सङ्गठनको महत्त्व पनि नबुझेको। तर जनताले के भने पुरानोहरूले त्यो नि प्रताडित भएर यिनीहरूबाट मुक्ति एक मात्र एजेन्डा भयो आएको। अब यो त अवसर हो नि, यो अवसरमा तपाईँले काम गर्न नसके पनि समस्या पर्छ अर्को चुनावमा। अहिले त केही हुनेवाला छैन। अहिले चाहिँ नि त्यो सत्ताको लागि म गएर कायापलट गर्छु भन्ने आत्मविश्वास कसैमा पनि छैन, होइन? तपाईँले भन्नु होला के त त्यो पार्टी भनेको दुईवटा नेता छ जम्मा, सङ्गठनको रूपमा हेर्नुभयो नेताको रूपमा रवि मात्रै हो। अर्को हेर्दाखेरि एउटा क्रेज इमेज एउटा चाहिँ नि सेलिब्रेटीको रूपमा बालेन हो। अहिले चाहिँ नि त्यो चुनावको रिजल्टमा नेट रिजल्ट चाहिँ नि बालेनको प्रभाव हो, अहिले बालेन इफेक्ट नै हो यो। तर यो सधैँ रहिरहन्छ भन्ने त छैन। गयो भने के हुन्छ त भने अर्को विकल्प छैन के। मैले हेर्नुहोस्, यो बालेन सरकार छोडिदियो भने ल ल एक किसिमले तपाईँ चलाउनु त रविजी भनेर बस्थ्यो भने तपाईँलाई हामीलाई जुन चाहिँ नि होइन अस्थिरता भइदियो हुन्थ्यो भन्ने पनि होला नि। पछि उसलाई के प्राप्त हुन्छ? उसले बालेन फाल्न मात्र उसको अब्जेक्टिभ हो भने होइन, बाहिरबाट फालेर त फालिन्न।